हामीले रमाइलोको लागि फुटबल खेल्दा सबजना म त पछाडि बस्दिनँ, अगाडि जाने हो भनेर पछाडि खाली छोडिदिन्छन्, गोल खाइन्छ। टिमहरूमा पनि यसरी आफ्नै इच्छाले खेल्छन् कि के हुन्छ? हुँदैन। त्यहाँ पोजिसन अनुसार काम बाँडेको हुन्छ। आफ्नो गोल पोस्ट नजिक बस्ने र गोल हुनबाट रोक्ने डिफेन्स गर्नेहरूलाई डिफेन्डर, अरूको गोल पोस्ट नजिक बस्ने अनि गोल हान्ने अट्याक गर्नेहरूलाई अट्याकर र ग्राउन्डको बिचतिर मिडफिल्डतिर बसेर अट्याक पनि गर्ने डिफेन्स पनि गर्नेहरूलाई मिडफिल्डर भन्छ। त्यसो भए सबैजना डिफेन्डरको काम एउटै हुन्छ अनि डिफेन्डर मिडफिल्डतिर जान पाउँछ कि पाउँदैन, मिडफिल्डर डिफेन्समा झर्न पाउँछ कि पाउँदैन, अट्याकर अगाडि मात्रै बस्ने हो। डिफेन्डर कति थरीको, मिडफिल्डर र अट्याकरहरू कति थरीका हुन्छन्, उनीहरूको काम र कता कता जान पाउँछन् भनेर हामी अर्को भिडियोमा हेर्छौँ। यो डिफेन्डर हो तर मिडफिल्डमा गएर किन खेल्न आएको छ? अटेरी गरेर बढी जाने भएको हो? होइन, यो डिफेन्डरको काम नै मिडफिल्डमा जाने हो। डिफेन्डर दुई थरीको हुन्छन्, सेन्टर ब्याक र यो फुल ब्याक। सेन्टर ब्याक भनेको बिचतिर बसेर सर्ट ब्लक गर्ने, बल खोज्ने, क्लियर गर्ने। फुल ब्याकले यही काम साइड लाइन नजिक बसेर गर्छ। सेन्टर ब्याकहरूमा पनि कोही खतरा डिफेन्डिङ गर्ने, कोही खतरा पासिङ गर्ने, कोही बल लिएर अगाडि जान सक्ने, फरक फरक खुबी हुन्छ। दुईजनादेखि तिनजना सेन्टर ब्याकमा म्यानेजरले आफूलाई कस्तो चाहिएको छ त्यही अनुसार सेन्टर ब्याक छान्छ। त्यसै गरी फुल ब्याकमा पनि अगाडि पछाडि मजाले कुद्न सक्नुपर्ने, राम्रो पेस भएको, क्रस गर्न सक्नुपर्ने खुबीहरू हुनुपर्छ। कहिलेकाहीँ यो फुल ब्याक साइडमा बस्नु छोडेर यसरी भित्र गएर मिडफिल्डमा खेल्छ, यसलाई इन्भर्ट गरेको भन्छ र यो फुल ब्याकलाई इन्भर्टेड फुल ब्याक भन्छ। तिनजना सेन्टर ब्याक खेलाउँदाखेरि यो फुल ब्याकको काम तलदेखि माथिसम्म यो विङ साइडको सबैतिर भ्याउनु पर्ने हुन्छ। त्यति बेला हामी यसलाई विङ ब्याक भन्छौँ। अब डिफेन्डर अगाडि डुल्न गएर गोल खायो नभन्नुहोस्, उसको रोल नै डुल्न जाने हुनसक्छ। यो अट्याकरले न गोल हान्यो न गोल हान्ने चान्स निकाल्यो, तोरी खेल्यो, तोरी नै खेल्यो। अट्याकर होइन, मिडफिल्डरले। मिडफिल्डर मेन तीन तरिका हुन्छन्। सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर, सिडिएमले आफ्नो टिमसँग बल नहुँदा डिफेन्डरको अगाडि बसेर प्रोटेक्सन दिन्छ। आफ्नो टिमसँग बल हुँदा पनि पछाडि नै बसेर बल लिने र पास दिने काम गरेर आफ्नै टिमसँग बल राख्न हेल्प गर्छ। अर्को सेन्ट्रल मिडफिल्डर, सिएम सबै ठाउँमा देखिन्छ, डिफेन्समा पनि अट्याकमा पनि, आफ्नो बक्सदेखि अपोनेन्टको बक्ससम्म। यसले मेन त आफ्नै टिमसँग बल राख्न हेल्प गर्छ, तर डिफेन्सलाई प्रोटेक्सन पनि दिन्छ र मिलेसम्म अगाडि गएर के के गर्न सकिन्छ सब थोक। अनि अर्को सेन्ट्रल अट्याकिङ मिडफिल्डर, सिएएम, यसको पुरै फोकस क्रिएटिभ काममा हुन्छ, गोल हान्ने चान्स बनाउने र मिलेसम्म आफू पनि गोल हान्ने। टिममा तीन थरी मिडफिल्डर एक एकजना पनि हुनसक्छ, सिडिएम दुईजना, सिएएम एकजना पनि हुनसक्छ। जसरी पनि खेलाउनु पाइयो, तर प्रोटेक्सन, पासिङ र क्रिएटिभिटीमा ब्यालेन्स हुनु पर्यो। प्रोटेक्सन र क्रिएटिभिटी मात्रै हुनेले बल राख्नै सक्दैन। पासिङ र क्रिएटिभिटी छ तर प्रोटेक्सन छैन भने गोल खाइन्छ र प्रोटेक्सन र पासिङ मात्रै हुँदा बल त आफैसँग हुन्छ तर गोल हान्ने चान्स निस्किँदैन। अब अट्याकरले गोल हान्नै सकेन भन्नु अगाडि मिडफिल्डले बल अगाडि लगेर चान्स निकाल्न सकेको छ कि छैन त्यो पनि हेर्नु होला। मेसी पनि अट्याकर नै हो, रोनाल्डो पनि अट्याकर नै हो, तर यिनीहरूको काम एउटै हो त? होइन। अट्याकर मेन दुई तरिका हुन्छन्। स्ट्राइकर, यसको काम बिचतिरै बसिरहने अनि बाँकी टिमले गोल हान्ने चान्स निकालिदिएपछि फिनिस मात्रै गर्ने। यस्तो स्ट्राइकरलाई अरूले चान्स निकालिदिनुपर्छ, नत्र चाहिँ गेमबाटै गायब हुन्छ। स्ट्राइकरले 9 नम्बरको जर्सी लगाउने भएर नम्बर 9 पनि भनिन्छ। अर्को थरी स्ट्राइकर हुन्छ जो स्ट्राइकर भए पनि चान्स कुरेर बस्नु सट्टा मिडफिल्डतिर झर्छ र आफै बल लिएर आफूलाई या अरूलाई गोल हान्ने चान्स निकाल्न खोज्छ। यस्तोलाई हामी फल्स नाइन भन्छौँ, किनकि यसले स्ट्राइकर हो कि मिडफिल्डर हो कन्फ्युज बनाइदिन्छ। विङ्गर, यो साइडतिर खेलेर डिफेन्डरलाई आफूतिर तानेर बिचतिर खाली ठाउँ बनाउँछ अनि पास या क्रस दिएर अरू प्लेयरको लागि चान्स निकाल्छ। अर्को थरी विङ्गर हुन्छ जो अरूलाई चान्स निकाल्न भन्दा पनि सकेसम्म आफू बिचतिर गएर गोल हान्न खोज्छ। यस्तोलाई हामी इनसाइड फरवर्ड भन्छौँ। मेसी र रोनाल्डोले आफ्नो करियरमा फरक फरक रोल खेले। रोनाल्डो लेफ्ट विङ्गरबाट सुरु गरेर पछि स्ट्राइकर भयो। मेसी पहिला राइट विङ्गर र फल्स नाइनबाट सुरु गरेर पछि अट्याकिङ मिडफिल्डर भयो।